राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्ने बारे स्वर्णिम वाग्लेको यस्तो खुलासा, कोहीले छुट्दैछन् त रवि लामिछाने, यसको पुरा जानकारी। संसदको दुवै सदनको बैठक बस्दै सांसदले उठाएको प्रश्नमा प्रधानमन्त्री केपी ओलीले जवाब दिने। चिताउनको कान्दामा 2 घण्टा बोकेर हाते ट्र्याक्टर पुर्याउँदा गाउँहरू खुसियाली, चेपाङ समुदायले बोकेर गाउँमै पुर्याए हाते ट्र्याक्टर। आज सरकारको नीति तथा कार्यक्रम पारित गर्ने तयारी। सरकारको नीति तथा कार्यक्रम आज पारित हुने। दुवै सदनमा प्रधानमन्त्री केपी ओलीले जवाब दिँदै रामेछापमा आगलागीबाट एक घर जलेर नष्ट। संसद बैठकमा आज प्रधानमन्त्री केपी शर्मा ओलीले नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब दिँदै। शरीरमा जीप दुर्घटना हुँदा प्रहरी सहायक निरीक्षकको मृत्यु। जनमतका अध्यक्ष राउत र मुख्यमन्त्री सिंहले गरे मधेस माटो पार्कको शिलान्यास। पाकिस्तानले युद्धविराम लागू भएको 3 घण्टामै गरे उल्लङ्घन। गोलाबारी लगाते भारतको चेतावनी, यसको जिम्मेवारी पाकिस्तानले लिनुपर्छ। भारत र पाकिस्तान युद्धविराम गर्न सहमत। दुर्गा परसाईले गरे करोडौंको ऋण दुरुपयोग। भारत पाकिस्तान बीच युद्धविराम सहित यस्ता छन् मुख्य मुख्य घटनाक्रम। भारत पाकिस्तान बीच शान्तिको संकेत, कसरी सम्भव भयो त युद्धविराम? पाकिस्तानले युद्धविराम उल्लङ्घन गरेको भारतले लगायो आरोप। पहाडी भेगमा हल्का वर्षा, तराई मधेसमा हावाहुरी र बतासको सम्भावना। आजको मौसम मधेस प्रदेशमा हावाहुरीको सम्भावना, सतर्क रहन आग्रह। ओलीले व्यवस्थाको बदनाम गर्दा प्रतिगामीहरू हौसिएको नेकपा माओवादी केन्द्रका उपमहासचिवको आरोप। वाग्लेको दावी, गभर्नरमा अर्बौंको चलखेल भएको छ, नभए गुणाकर भइसक्थे। देशको समृद्धि बिचौलिया र भ्रष्टाचार प्रमुख बाधक वाग्लेको जिकिर। रवि लामिछाने र छविलाल जोशीको निवेदनमा भएन सुनवाई, कोहीले छोड्दैछन् त रवि लामिछाने, यसो भन्छन् स्वर्णिम वाग्ले। युद्ध विरामको घोषणापछि पाकिस्तानको आक्रमणमा परी भारतका 2 सैनिक र 1 प्रहरी मारिए। युद्ध विरामको अपहेलना गरेको जिकिर। पाकिस्तानी प्रधानमन्त्रीले भने भारतको आरोप निराधार छ। यस्तो छ आजको लागि निर्धारित विदेशी मुद्राको विनिमय दर। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा झैं टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले नेपाल राष्ट्र बैंकको गभर्नरमा अर्बौंको चलखेल भइरहेको दावी गरेका छन्। शनिबार पूर्वी नवलपरासीमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उपसभापति वाग्लेले यस्तो बताएका हुन्। नियमअनुसार हुने हो भने राष्ट्र बैंकमा कार्यरत अर्थविद गुणाकर भट्ट भइसक्थे। वाग्लेले भने उनी अत्यन्तै क्षमतावान र काबिल अर्थशास्त्री हुन्। उनलाई फालेर अर्थतन्त्रमा ज्ञान नै नभएकाले गभर्नर नियुक्ति गर्ने भन्ने कुरा आइसक्यो। गभर्नर नियुक्ति दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको हातमा नरहेको देखिएको पनि वाग्लेले बताएका छन्। उनले भने दुई ठूला दलले गभर्नर नियुक्ति गर्ने भए त भइसक्थ्यो, यहाँ त ती दल सञ्चालन गर्ने बिचौलियाहरूले कसलाई नियुक्ति गर्ने भनेर हानथाप छ। बिचौलियाहरूको इसारामा असक्षम गभर्नर ल्याएर वित्तीय अनुसन्धान ध्वस्त पार्ने काङ्ग्रेस एमाले उद्रत देखिएको उनले आरोप लगाउँदै अर्बौंको चलखेल भएको दावी गरेका छन्। साथै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले देशको समृद्धिमा बिचौलिया र भ्रष्टाचार प्रमुख बाधक रहेको टिप्पणी गरेका छन्। रासपाले देवचुली 15 को वडा अधिवेशनमा आयोजित कार्यक्रममा बोल्दै वाग्लेले समृद्ध नेपाल निर्माणका लागि पर्याप्त नीति तथा स्रोत साधन भए पनि त्यसको कार्यान्वयनमा बिचौलियाहरूको कब्जा र राजनीतिक इच्छा शक्तिको अभावले देश पछाडि पर्दै आएको बताएका छन्। हामीसँग नीति छ, स्रोत साधन छ, तर तिनको कार्यान्वयनमा बिचौलियाहरूले कब्जा गरेका छन्। उनले भने राजनीतिक इच्छा शक्तिको अभाव र प्रणालीगत कमजोरीको भ्रष्टाचार मौलाएको बताएका छन्। समाजशास्त्र, सार्वजनिक प्रशासन र अन्तर्राष्ट्रिय नीति विकास सन्दर्भमा उनले सुशासन र पारदर्शितामा जोड दिनुपर्ने बताएका छन्। अब आर्थिक क्रान्तिको आवश्यकता रहेको उल्लेख गर्दै डाक्टर वाग्लेले कुशासनको कारणले मुलुक बिग्रिएको आरोप लगाएका छन्। राम्रो शासकहरूको अभावमा देशको हितमा काम हुन सकेको छैन। उनले भने वर्तमान सरकारले आफ्ना कमजोरी लुकाउन संवैधानिक निकायहरूमा आफ्ना मान्छे नियुक्त गरेर कब्जा गर्ने प्रयास गरेको उनले सुनाएका छन्। शिक्षा, स्वास्थ्य, पूर्वाधार र रोजगारी जस्ता क्षेत्रमा व्यापक सुधार आवश्यकता रहेको भन्दै उनले सरकारी सेवा प्रणालीले जनमुखी बनाउनु पर्नेमा जोड दिँदै लुकाइने विषयमा पनि रासपा खुलेर बोल्न तयार भएको भन्दै संसदमा उठाइएका मुद्दा जनताले महसुस गर्न थालेको दावी गरेका छन्। राजनीतिक असफलताको मूल्य नागरिकले चुकाइरहेको उल्लेख गर्दै जिम्मेवार नेतृत्व र योजनाको कार्यान्वयनमा प्रतिबद्धता आवश्यकता रहेको समेत उनले बताएका छन्। रासपा सभापति रवि लामिछानेलाई फसाएर पार्टीलाई सिद्ध्याउने प्रयास सफल नहुने उल्लेख गर्दै उनले लामिछाने छिट्टै मुक्त हुने विश्वास पनि व्यक्त गरेका छन्। कार्यक्रममा रासपाका केन्द्रीय सदस्य, प्रदेश, जिल्लाका तथा तहका नेताहरूको उपस्थिति रहेको थियो।
त्यस्तै भारतले पाकिस्तानमाथि युद्धविराम सम्झौता उल्लङ्घनको आरोप लगाएको छ। दुई देशबीच शनिबार साँझ युद्धविराम घोषणा भएको थियो। त्यसको केही घण्टामै पाकिस्तानले सम्झौता उल्लङ्घन गरेको भारतको दावी रहेको छ। भारतीय विदेश सचिव विक्रम मिश्रीले शनिबार राति एक विशेष पत्रकार सम्मेलन गर्दै उक्त आरोप लगाएका हुन्। उनले भने केही दिनदेखि चलिआएको सैन्य कारवाही रोक्ने सम्झौता आज साँझ भएको थियो। केही घण्टादेखि पाकिस्तानी पक्षले यस सम्झौताको गम्भीर उल्लङ्घन गरिराखेको छ। उनले थपे, भारतीय सेनाले प्रतिरोधात्मक कारवाही गरिरहेको र यो सीमा उल्लङ्घनको सामना गरिरहेको छ। यो उल्लङ्घन अत्यन्तै दयनीय, निन्दनीय र पाकिस्तानले यसको जिम्मेवारी लिनुपर्ने बताएका छन्। लगभग 2 मिनेटको यो पत्रकार सम्मेलनमा मिश्रीले भने पाकिस्तानले यो स्थितिलाई ठिकसँग बुझ्ने छ र उल्लङ्घन रोक्न तुरन्त उचित कदम चाल्नेछ, हाम्रो विश्वास छ। उनले स्पष्ट पार्दै भने भारतीय सेनाले यो स्थितिमा कडा निगरानी राखेको र कुनै पनि उल्लङ्घनको सामना गर्न ठोस कडा कदम चाल्ने निर्देशन दिइसकेको बताएका छन्। त्यस्तै संसदको दुवै सदनको प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक बस्दैछ। बिहान 11 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि संसदले उठाएको प्रश्नको जवाब दिने बताइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 19 गते संसदको दुवै सदनबाट संयुक्त बैठकमा आर्थिक वर्ष 2082-83 को सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। संसदमा सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेको अनुसार आजको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री ओलीले नीति तथा कार्यक्रममाथि संसदहरूको जिज्ञासा र प्रश्नको जवाब दिने सम्भावित कार्यसूची रहेको छ। नीति तथा कार्यक्रममाथि दर्ता भएका 37 संशोधन प्रस्तावलाई निर्णयार्थको लागि प्रस्तुत गरिने वैशाख 22 गतेदेखि प्रतिनिधि सभामा यो विषयमा छलफल हुने बताइएको थियो। प्रधानमन्त्रीको जवाबपछि सभामुख देवराज घिमिरेले सरकारको आगामी आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रमलाई सदन समक्ष निर्णयार्थ प्रस्तुत गर्नेछन्। यस्तै उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक वर्ष 2082-83 को विनियोजन विधेयकमाथि सिद्धान्त र प्राथमिकता कर प्रस्ताव बाहेक माथि छलफलका लागि प्रस्ताव पेश गर्नेछन्। राष्ट्रिय सभामा पनि प्रधानमन्त्रीहरूले नीति तथा कार्यक्रममाथि उठेको प्रश्नको जवाब दिने र संशोधन प्रस्तावलाई निर्णयार्थको लागि प्रस्तुत गर्ने पारित गर्ने कार्यसूची रहेको छ। त्यस्तै चितवनको विकट कान्दामा अझै सवारी साधन पुगेका छन्। चेपाङ समुदाय बसोबास रहेको सो स्थानमा सवारी साधन पुगेको ठाउँबाट करिब 2 घण्टा पैदल यात्रा गर्नुपर्ने बाध्यता छ। तर बोकेरै भए पनि त्यहाँका चेपाङ समुदायले गाउँमा पहिलो पटक हाते ट्र्याक्टर पुर्याएका छन्। पहिलो पटक बारी जोत्ने ट्र्याक्टर पुग्दा उनीहरू दङ्ग छन्। मितेरी कृषक समूहका अध्यक्ष सीता बहादुर चेपाङ गाउँमै हाते ट्र्याक्टर आइपुग्दा सो स्थानीय खुसी भएको बताएका छन्। उनले पनि युवाहरू श्रम गर्न बाहिर जाँदा गाउँमा बुढाबुढी र बालबालिका मात्र रहनुपर्ने अवस्था छ। गोरु पाल्ने परम्परा पनि घट्दै जाँदा खेतबारी बाँझो हुने अवस्था थियो। अब हाते ट्र्याक्टरले जोत्न पाउँदा सहज हुने भएको छ। राप्ती नगरपालिका 13 मा बस्ने कान्दा चितवनको सबैभन्दा विकट ठाउँ हो। अहिलेसम्म विद्युतीकरण समेत नभएको कान्दा पूर्व पश्चिम राजमार्गको भण्डाराबाट चेपाङ मार्ग हुँदै 2 घण्टा गाडीमा यात्रा गरेपछि भन्ज्याङ पुगिन्छ। त्यहाँबाट 2 घण्टा हिँडेपछि मात्र कान्दा पुग्न सकिन्छ। उनीहरूले शनिबार बोकेर हाते ट्र्याक्टर कान्दा पुर्याएका छन्। हाते ट्र्याक्टर बोक्न सबै गाउँले उपस्थित भएका थिए। यस ठाउँमा 15 वर्ष अघि जङ्गली च्याउ खाँदा एकै परिवारका 8 जनाको मृत्यु भएको थियो। त्यस पश्चात यस ठाउँमा विभिन्न सङ्घ संस्थाको सहयोगमा रूपान्तरणको काम भइरहेका छन्। जङ्गली कन्दमूल खाएर जीवनयापन गर्दै आएका यहाँका चेपाङ समुदाय पछिल्लो समय आफै कृषि पेसा गरेर जीविका उपार्जन गर्दै आएका छन्। कृषि पेसालाई व्यावसायिक बनाउन सहयोग गर्न यस हाते ट्र्याक्टरले सहयोग पुग्ने विश्वास अध्यक्ष सीता बहादुरले बताएका छन्। स्थानीय किसान कृष्ण बहादुर प्रजाले गाउँमा पहिलोपटक हाते ट्र्याक्टर देख्न पाउँदा नयाँ युगमा प्रवेश गरेको अनुभूति भएको बताए। उनले सबै कुराले पछाडि परेको कान्दाले राज्यले ध्यान दिन नसकेको गुनासो गरेका छन्। कृषि विकास कार्यालयको 50% अनुदान र भरतपुरको सेन्ट्रल कलेजको 50% सहयोगमा विकट कान्दामा हाते ट्र्याक्टर पुगेको र 65 घर रहेको कान्दामा मितेरी कृषक समूह मार्फत किसान एकीकृत भएर कृषि पेसा गरिरहेका छन्। त्यस्तै सोही ठाउँमा कान्देश्वरी आधारभूत विद्यालयको छात्रावासको जग्गामा पनि कृषि खेती गरिएको छ। त्यहाँ उत्पादन भएको तरकारी र अन्न छात्रावास बसोबास गरेर अध्ययन गर्ने चेपाङ बालबालिकालाई खुवाउने गरिएको छ। हाते ट्र्याक्टर कृषक समूह र छात्रावासका लागि दुवै प्रयोगमा ल्याइने कान्देश्वरी आधारभूत विद्यालयका प्रधानाध्यापक बालकृष्ण थपलियाले बताए। उनले यहाँका किसानले हाते ट्र्याक्टर उपलब्ध भएपछि बारी जोत्न र उत्पादन बढाउन सहयोग मिल्ने बताएका छन्। कृषि उत्पादनसँग यहाँ अध्ययनरत चेपाङ बालबालिकालाई जोड्ने गरेका छन्। उनले भने बालबालिकाकै माध्यमबाट अभिभावकहरू पनि त्यसतर्फ आकर्षित भइरहनु भएको छ। सेन्ट्रल कलेजका प्रिन्सिपल यज्ञ विलास पौडेलले पछाडि परेका चेपाङ समुदायले सहयोग गर्न पाउँदा खुसी लागेको बताउनु भएको छ। उहाँले राज्य र निजी क्षेत्रको सहकार्य र सहयोगबाट नै चेपाङ समुदाय रूपान्तरण ल्याउन सक्ने बताउनु भएको छ। कान्दामा लामो समयदेखि काम गरिरहेका मितेरी फाउन्डेसनका अध्यक्ष तथा पत्रकार रमेश कुमार पौडेलले हाते ट्र्याक्टर पुर्याउनका लागि सहजीकरण हुने उनले चेपाङ समुदायले लामो समयदेखि परम्परागत कृषि प्रणालीबाट खेती गरिरहेकाले व्यावसायिकताका लागि सहजता ल्याउन किसानको अवस्था देखेर हाते ट्र्याक्टर उपलब्ध गराएको र पहल गरेको बताएका छन्। किसानले चाहना गरे पनि आर्थिक अवस्थाले भ्याउने थिएन। अनुदानको ट्र्याक्टरमा पनि 50% रकम जुटाउन नसकेपछि सहयोगी हात खोजेका उनले भने यहाँका चेपाङ समुदायको जीवनस्तर कृषि मार्फत सुधार्न सकिने भन्दै उनले त्यहाँ राज्य निकायले ध्यान दिनुपर्ने भनाइराखेका छन्। यहाँका किसानले मकै, कोदो, फापर, खेती गर्दै आएका छन्। हावापानी दृष्टिकोणले चिसो मौसम रहेको यस ठाउँमा मौसम अनुसार फलफूल खेती गर्न सकिने बताइएको छ। त्यस्तै उता देशको पश्चिमी र स्थानीय वायुको प्रभाव छ। साथै अरब सागरबाट आएको जलवाष्पयुक्त हावाको पनि केही प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो कोशी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशसहित पहाडी क्षेत्रमा आंशिकदेखि सामान्य बदली रहनेछ। बाँकी ठाउँमा मौसम सफादेखि आंशिक बदली रहने भएको छ। सुदूरपश्चिम सहित पहाडी क्षेत्रका केही ठाउँमा हल्कादेखि मध्यम वर्षा हुन सक्छ। बाँकी ठाउँका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना छ। हिमाली क्षेत्रमा एक दुई ठाउँमा हल्का वर्षा र हिमपात हुन सक्छ। मध्य प्रदेशको केही ठाउँमा हावाहुरीको सम्भावना रहेको छ। राति पहाडी क्षेत्रमा आंशिक बदली र बाँकी ठाउँमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशको पहाडी क्षेत्रमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा हुन सक्छ र यो प्रदेशका हिमाली क्षेत्रमा एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष रामन्द्र लिङ्गदेनले भ्रष्टाचारलाई कारवाही गरेर भैरवा र पोखरा विमानस्थल चलाउनु पर्ने बताएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनका लागि सिद्धार्थ उद्योग वाणिज्य संघ रूपन्देहीले गरेको छलफलमा बोल्दै अध्यक्ष लिङ्गदेनले उत्साह बाँडेर एयरपोर्टमा योजना ल्याउँदै 41 अर्ब रुपियाँको ऋण बोकाएको बताएका छन्। नचल्ने एयरपोर्ट कसले बनायो लिङ्गदेनले प्रश्न गर्दै भने एयरपोर्ट पनि चल्नुपर्छ र तिनीहरूलाई कारवाही पनि हुनुपर्दछ। उद्घाटन भएको 3 वर्ष हुँदा पनि किन सञ्चालनमा आएन भन्ने कुरामा उठानले नै छानबिन समिति बनेर अनियमितता र कसरी सञ्चालन गर्ने कुरामा विषयमा काम हुने उनले भनाइराखेका छन्। पोखरा विमानस्थल छानबिन समितिको उपसंयोजक पनि रहेका सामाजिक लेखा समिति सदस्य लिङ्गदेनले भैरवा विमानस्थलबारे बनेको उपसमितिको संयोजकमाथि पनि प्रश्न उठेकामा आपत्ति जनाएका छन्। नयाँ संयोजक तोकेर उपसमितिको काम अगाडि बढाउनु पर्नेमा लिङ्गदेनले बताए, व्यावसायिक योजना नै नबनाए 41 अर्बको ऋण भार लिएर विमानस्थल बनाउनुको पछाडि कमिसन खाने र भ्रष्टाचार गर्ने योजना लुकेको आरोप लगाएका छन्। पैसा खानकै लागि योजना बनाएको हो, यो सबैले बुझ्नुपर्छ। ठूलो योजना ल्याएपछि ठूलै कमिसन एकैपटक खान मिल्छ। उनले भने आवश्यकता भन्दा बढी खर्च गर्नुको कारण पनि खानकै लागि बनाएको योजना हो, त्यो गर्ने सबैलाई कारवाही हुनुपर्छ र विमानस्थल पूर्ण रूपमा चल्नुपर्छ। उनले बताए, दुईवटा विमानस्थलको नाममा साह्रै ठूलो आशंका र अङ्कको भ्रष्टाचार भएको बताउँदै पोखरा र भैरवामा बनेको विमानस्थलको प्रारम्भिक अध्ययनले भैरवाको सञ्चालनमा आउन सक्ने तर प्राविधिक कारणले पोखरामा व्यावसायिक उडान धेरै कम सम्भावना समेत रहेको उनले बताएका छन्। विमानस्थल बनाउनुभन्दा अगाडि नै सीमासँग नजिक भएकाले भारतसँग एयर रुटको स्वीकृति लिएर बनाउनु पर्नेमा कमजोरी भएको उनको भनाइ छ। चौतर्फी दबाब दिएर एयरपोर्ट सञ्चालनमा आए पनि वैदेशिक रोजगारीमा जानलाई मात्र यो विमानस्थल नचल्ने भन्दै उनले बौद्ध धर्मावलम्बी देशबाट ठूलो संख्यामा पर्यटक भित्राउने योजना बनाउनु पर्ने बताएका छन्। निजी क्षेत्र सबल भए मात्र अर्थतन्त्र सुदृढ हुने बताउँदै उनले उद्योग व्यवसाय मैत्री वातावरण नभएको, उद्योग व्यवसाय दर्ता गर्न कमिसन दिनुपर्ने, सेयर दिनुपर्ने र कर तिर्नुपर्ने, घुस दिनुपर्ने अवस्था रहेको उनले बताएका छन्। साथै जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले अहिले मुलुकमा लोकतन्त्र विरोधी शक्तिहरूले संघीय गणतन्त्रलाई समाप्त पार्ने खेल खेलिरहेको टिप्पणी गरेका छन्। शनिबार जनकपुरमा समाजवादी महिला संघ नेपालको प्रथम राष्ट्रिय महाधिवेशनको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष यादवले संघीय गणतन्त्रलाई समाप्त गर्न सडकदेखि सदनसम्म लोकतन्त्र विरोधीहरू षड्यन्त्र गरेको बताए। उनले मुलुकमा लोकतान्त्रिक गणतन्त्र नभए समानता पनि नहुने बताएका छन्। विगतको 250 वर्ष निरङ्कुश शासनमा महिलाहरूका लागि समानता कतै नभएको उनले बताउँदै पहिलाको तुलनामा अहिले महिलाहरूले हरेक निकाय क्षेत्र आफ्नो हक अधिकार पाइरहेका छन्। ती सबै मधेस आन्दोलनबाट प्राप्त संघीयताको हो अध्यक्ष यादवले बताएका छन्। उनले अहिले महिलाहरू 33% सहभागिता भए पनि राज्यले हरेक अङ्गमा महिलाको 50% सहभागिता हुनुपर्नेमा जोड दिए समानताको परिकल्पना जनता समाजवादी पार्टी बाहेक अन्य कुनै पार्टीमा नभएको उनको भनाइ छ। त्यस्तै उनले मुलुकमा मन्त्री र प्रधानमन्त्रीले नभई बिचौलियाले चलाइरहेको आरोप लगाए। कमिसनको खोर दलाल र बिचौलियाहरूले नै नियुक्त र बजेट निर्माणको कार्यहरूमा कब्जा गरेको उनले आरोप लगाए। सरकारले 26 खर्ब बढी वैदेशिक ऋण लिए पनि त्यो ऋण कहाँ खर्च हुँदैछ भन्ने कुरामा बुझ्न नसकेको उल्लेख गरेका छन्। विश्व बैंकले खर्ब रुपियाँ अनुदान दिए पनि देश विकास हुन नसक्नुमा भ्रष्टाचार मुख्य कारक रहेको बताएका छन्। अध्यक्ष यादवले मुलुक अहिले राजनीतिक रूपमा सङ्कट र आर्थिक जर्जर अवस्थामा रहेको टिप्पणी गरेका छन्। सरकारले संविधान संशोधन गर्ने नाममा जनताले ठग्ने काम मात्रै गर्दै आएको उनले आरोप लगाएका छन्।